हेलो, न्यु डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि फेरि हामीले नयाँ भिडियो लिएर आइसकेको छौँ। दिप्सु अनि छेन्मुङ भान्जा, बुवा बहिनीसँग फेरि आज पनि हामीले होइन प्रश्न सोध्ने, केही सामान्य ज्ञानहरू सोध्ने प्रश्न सोध्छु म उनीहरूलाई। आज चाहिँ मैले बनाएर ल्याएको छु, अस्ति बुवाले बनाएको मिस्टेक भएकोलाई कति होइन कमेन्टमा आइरहेको थियो। अनि के पो आज चाहिँ मैले फेरि बनाएर ल्याएको छु। हाम्रो क्वेसन चाहिँ कति 14वटा छ, 14वटा क्वेसन छ। जसले धेरै मिलाउँछ उसलाई फर्स्टलाई 100 रुपियाँ, सेकेन्डलाई 20 अनि थर्डलाई 10 रुपियाँ। त्यसो गरौँ न, त्यसो गरौँ होइन। अनि अब म प्रश्न सोध्छु एक एक गरी तिनजनालाई। अनि पहिला सानोबाट जाउँ, दिप्सनाबाट। हामी चाहिँ प्रश्न सोध्न सुरु गरेँ मैले चाहिँ। हजुरहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो होइन, माया गरेर साथ सपोर्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ सबैजनाले होइन। दिप्सु भएर सबैजना हामी एकै ठाउँमा बस्छौँ। मेरो चाहिँ झोला चाहिँ करकको घरमा छ भनेर बोकिरहेको। आज प्रश्न सोध्ने पालो दिप्सुकोबाटै सुरु होइन। अब अनि अप्सन पनि छ, अब प्रश्न अनुसारको अप्सनहरू छ होइन, अप्सनहरू पनि भन्छु, दिप्सुले भन्छ है। एकमा दिप्सुलाई प्रश्न, हरेक देशान्तरमा कति समय फरक हुन्छ? Option A 4 minute, option B 5 minute, option C 6 minute, option D 7 minute. 6 गलत, मिलेन है दिप्सुको यो। अब यही क्वेसन फेरि छेन्मुङ भान्जालाई, हरेक देशान्तरमा कति समय फरक हुन्छ? Option A 4 minute, option B 5 minute, option C 6 minute, option D 7 minute.
4 minute.
4 minute कति भन्नु?
4 मिनट।
साह्रो भन्नु न, 4 मिनट राइट। छेनुङ भान्जाको राइट, एक नम्बर आयो। फेरि अर्को क्वेसन छ छेनुङ भान्जालाई नै, कुन फल 25% हावा हुन्छ? अप्सनमा छ ए आँप, बी स्याउ, सी अनार, डी अङ्गुर।
अनार।
गलत। यही क्वेसन बुवालाई, कुन फलमा 25% हावा हुन्छ? अप्सन ए आँप, अप्सन बी स्याउ, अप्सन सी अनार, अप्सन डी अङ्गुर।
स्याउ।
राइट एन्सर स्याउ। बुवाको एक, भान्जाको एक, एक एक नम्बर। अब कसको पालो? बुवालाई। अब 3 नम्बरमा छ बुवाको पालो चाहिँ। नेपालको राष्ट्रिय तरकारी के हो? अप्सन नम्बर ए टमाटर, अप्सन नम्बर बी आलु, अप्सन नम्बर सी प्याज, अप्सन नम्बर डी गुन्द्रुक।
आलु।
गलत। बुवाको गलत भयो। फेरि एक क्वेसन दिप्सनालाई, नेपालको राष्ट्रिय तरकारी के हो? अप्सन नम्बर ए टमाटर, अप्सन नम्बर बी आलु, अप्सन नम्बर सी प्याज, अप्सन नम्बर डी गुन्द्रुक। राइट। दिप्सुको एक नम्बर आयो। तिनजनाको एक एक गए, बुवा एक, भान्जा एक, दिप्सुको एक एक नम्बर आयो। तिनैजनाको इक्वल मिलायो दिप्सुले भने। अब अर्को कसको पालो? दिप्सुकै पालो होइन, यता बस्न दिप्सुको पालो है। अर्को आयो दिप्सुलाई फेरि प्रश्न 4 नम्बरमा छ, नेपालमा सबैभन्दा ठुलो ताल कुन हो? ए सेफोक्सुन्डो, बीमा बी ए सेफोक्सुन्डो ताल, अप्सन बी तिलिचोङ ताल, अप्सन सी फेवा ताल, अप्सन डी रारा ताल। राइट एन्सर दिप्सुको रारा ताल। दिप्सुले यो पनि मिलायो। अब क्वेसन नम्बर भान्जाको पालो है, भान्जालाई। दिप्सुको 2, भान्जाको 1, बुवाको 1।
दिप्सीको प्रश्न छ क्या हो?
5मा होइन हो, 5 कसको? भान्जाको पालो। भान्जालाई यो क्वेसन सुन्नु है मजाले भान्जा। कुन रुखको पात हिराभन्दा महँगो छ? अप्सन छ। अप्सन ए आँपको रुख, अप्सन बी निमको रुख, अप्सन सी पिपलको रुख, अप्सन डी कोनको रुख।
कोनको रुख?
राइट एन्सर भान्जाको होइन। अब भान्जा 2, दिप्सना 2, बुवा 1। अहिलेसम्म बुवाको चाहिँ 1 नम्बर मात्रै छ है।
गिलो दिदीको गिलो मान्छे।
अब कसलाई?
मलाई
होइन, बुवालाई छेन्मुलाई सोधेको अहिले। अब बुवालाई छ है अर्को 6मा। नेपालमा सबैभन्दा ठुलो मन्दिर कुन हो? मनोकामना मन्दिर, ए अप्सन ए मनोकामना मन्दिर, अप्सन बी जानकी मन्दिर, अप्सन सी चाँगु नारायण मन्दिर, अप्सन डी पशुपतिनाथ मन्दिर।
पशुपतिनाथ मन्दिर।
गलत, मिलेन। यही प्रश्न दिप्सनालाई। नेपालमा सबैभन्दा ठुलो मन्दिर कुन हो? अप्सन ए मनोकामना मन्दिर, अप्सन बी जानकी मन्दिर, अप्सन सी चाँगुनारायण मन्दिर, अप्सन डी पशुपतिनाथ मन्दिर।
न
कतिपय।
होइन, मनोकामना मन्दिर, जानकी मन्दिर, चाँगुनारायण मन्दिर, कुन चाहिँ? मनोकामना मन्दिर, जानकी मन्दिर, चाँगुनारायण मन्दिर। गलत, दिप्सुको हो। अब यही प्रश्न भान्जालाई। नेपालमा सबैभन्दा ठुलो मन्दिर कुन हो? मनोकामना मन्दिर, अप्सन बी जानकी मन्दिर, अप्सन सी चाँगुनारायण मन्दिर, अप्सन डी पशुपतिनाथ मन्दिर।
जानकी मन्दिर।
राइट। 3 होइन, 3 2 1, 3 ए 2 नम्बर, 2 3 ए 3 1, बुवाको 1 है अहिलेसम्म।
बुवा बहिनीले जितेको
अब कसको नम्बर? कसको पालो?
छेन्मुङको पालो। ए होइन, बुवा बुवा ए उसको।
ए दिप्सना हो, दिप्सनाको पालो। बुवालाई सोधेको नि त नेपालको। दिप्सनालाई यो नम्बर दिन्छु। मानिसको कुन अङ्ग कहिले पनि बढ्दैन? अप्सन नम्बर 1 कान, अप्सन नम्बर बी आँखा, अप्सन नम्बर सी नाक, अप्सन नम्बर डी औँला।
अमला।
गलत, तिम्रो यो मिलेन, गलत भयो। अब यही क्वेसन छेन्मुङ भान्जालाई। मानिसको कुन अङ्ग कहिले पनि बढ्दैन? अप्सन नम्बर ए कान, अप्सन नम्बर बी आँखा, अप्सन नम्बर सी नाक, अप्सन नम्बर डी औँला।
आँखा।
राइट, आँखा। 4 नम्बर छेन्मुङ भान्जाको, दिप्सीको 2, बुवाको 1। अब कसले? छेन्मुङ भान्जालाई नै क्वेसन 8 नम्बरमा छ। जम्मा हाम्रो 14 छ है क्वेसन। अलिक चङ्खो भएर भन्ने नि, लुर्का नपर न, आँखा भन्ने दिने अलिक त्यसरी। अनि अब त्यसो दिने एन्सर चाहिँ। अब 8 नम्बरमा गएँ, छेन्मुङ भान्जालाई नै क्वेसन। कुन जनावरलाई कोरोना भाइरस लाग्दैन? अप्सन नम्बर ए कुकुर, अप्सन नम्बर बी बाघ, अप्सन नम्बर सी मुसा, अप्सन नम्बर डी गोही।
गोही।
गलत, तिमीलाई यो होइन, अलिक जोसेर भन्ने क्वेसन भन्दा एन्सर भन्दा। यही बुवालाई। कुन जनावरलाई कोरोना भाइरस लाग्दैन?
नरपञ्च।
अप्सन नम्बर ए कुकुर, अप्सन नम्बर बी बाघ, अप्सन नम्बर सी मुसा, अप्सन नम्बर डी गोही।
मुसा।
Right answer.
2 number आयो।
2 नम्बर बुवाको, भान्जाको 4, दिप्सुको 2।
2-2 भयो दिदी। नम्बर।
अब यही क्वेसन बुवालाई।
आयो बुवालाई। तरकारीको 9 नम्बरमा पर्छ। तरकारीको रानी कसलाई भनिन्छ? ए अप्सन नम्बर ए अलैँची, अप्सन नम्बर बी आलु, अप्सन नम्बर सी करेला, अप्सन नम्बर डी खोर्सानी।
फेरि एकचोटि भन्नु त।
तरकारीको रानी कसलाई भनिन्छ? अप्सन नम्बर ए अलैँची, अप्सन नम्बर बी आलु, अप्सन नम्बर सी करेला, अप्सन नम्बर डी खोर्सानी।
करेला।
गलत। यो क्वेसन फेरि दिप्सनालाई है।
मैले मिलाउँछ अझै लास्ट।
तरकारीको
ए मैले
रानी कसलाई भनिन्छ? अलैँची, ए को अप्सन नम्बर ए अलैँची, अप्सन नम्बर बी आलु, अप्सन नम्बर सी करेला, अप्सन नम्बर डी खोर्सानी।
खोइ थाहा भएन। मलाई पनि थाहा भएन।
भन्नु त्यो बुढो
राइट एन्सर दिप्सीको 3 होइन। अब यही क्वेसन दिप्सनालाई नै होइन हो, तरकारी फेरि दिप्सनालाई यही क्वेसन अर्को फेरि। कम्प्युटरलाई नेपालीमा के भनिन्छ? अनगिन्ती, ए अप्सन नम्बर एमा छ अनगिन्ती, अप्सन नम्बर बीमा छ सुसङ्ख्या, अप्सन नम्बर सीमा छ सुसङ्ख्या, अनि डीमा छ कुनै पनि होइन। ए को कि बीको, सीको, डीको? डीको गलत। तिमीलाई हो यही क्वेसन भान्जालाई। कम्प्युटरलाई नेपालमा के भनिन्छ? ए अप्सनमा छ अनगिन्ती, बीमा छ सुसङ्ख्या, ईमा छ ए सीमा छ सुसङ्ख्या, डीमा छ कुनै पनि होइन।
अप्सन फेरि भन्नु त।
अप्सन एमा अनगिन्ती, अप्सन बीमा सुसङ्ख्या, अप्सन सीमा सुसङ्ख्या, डीमा कुनै पनि होइन।
सुसंख्या।
एबिसिडी कुन चाहिँ हो?
बी।
बी। कुन भन्नुभयो?
बी।
बी।
बिमामा।
बी हो, राइट। म त भन्नु डी भन्नु,
अनि सुसङ्ख्या भनेर त सुसङ्ख्या भयो होइन र?
त्यही त बुझिनँ नि त। सुसङ्ख्या सुसङ्ख्या छ नि त दुइटा। तपाईँ नबोल्नु भनेको बिचमा। 5 नम्बर छेन्नु भन्छ। कति?
3।
दिप्सु 3, बुवा 3 2।
मेरो 2।
यो क्वेसन फेरि छेन्नु भन्छलाई नै। अब 11 नम्बर, कुन ग्रह राति रातो रङको देखिन्छ? B option Budh, A option Budh, option B Mangal, option C Shani, option D Shukra.
Option फेरि भन्नु त।
Option A Budh, option B Mangal, option C Shani, option D Shukra.
Mangal.
Right answer. Chhenung भान्जा कति?
6।
6, दिप्सु 5, ए 5 3, बुवा 2। अब यो क्वेसन बुवालाई आयो। अर्को
बुढीले जित्यो
क्वेसन बुवालाई
त।
13 कति ए 12मा छ। कुन जातिको 3वटा मुटु हुन्छ? ए अप्सन माछा, अप्सन बी भङ्गारू, option C octopus, option B AD ऊँट।
फेरि भन्नु त के?
अप्सन ए माछा, option B भङ्गारू, option C octopus, option D ऊँट। एबिसिडी भन्दा हुन्छ, भन्न आएन भने।
अक्टोपस।
Right answer. 3 3 3। कसको पालो हो? दिप्सीको पालो
मेरै पालो हो।
होइन, तिम्रो त भान्जाको त भान्जाले मिलायो नि।
ए।
दिप्सन है। पखेटा नभएको चरा कुन हो? पखेटा नभएको चरा कुन हो?
अप्सन ए चमेरा, option B ostrich, option C Mayur, option D काँडे भेकुर।
बसेर नभएको।
एबिसिडी भन्दा हुन्छ। ए भयो भने ए, बी भने बी, सी भने डी भन्दा हुन्छ।
ए।
ए गलत। यही क्वेसन भान्जालाई। पखेटा नभएको चरा कुन हो? अप्सन नम्बर बी चमेरा, option number B ostrich, option number C Mayur, option number D काँडे भेकुर।
अस्टिच।
Right answer ostrich. अब यही क्वेसन फेरि भान्जालाई नै रहेछ। भान्जालाई नै फेरि यही क्वेसन। अझ चिसो लाग्यो। नेपालमा कति प्रकारको लाली गुराँस पाइन्छ? अप्सन नम्बर ए 15 प्रकारको, अप्सन नम्बर बी 32 प्रकारको, अप्सन नम्बर 35, अप्सन नम्बर सी 35 प्रकारको, अप्सन नम्बर डी 21 प्रकारको।
21 प्रकारको।
गलत। यही प्रश्न उहाँलाई। नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छ? अप्सन ए 15 प्रकारको, अप्सन बी 32 प्रकारको, अप्सन सी 35 प्रकारको, अप्सन डी 21 प्रकारको। अप्सन भन्नुपर्छ कि?
फेरि फेरि भन्नु त।
अप्सन ए 15 प्रकारको, अप्सन बी 32 प्रकारको, अप्सन सी 35 प्रकारको, अप्सन डी 21 प्रकारको।
21 प्रकारको।
गलत। अघि नै भान्जाले भनेको थियो त। दिप्सु सुन्दैछौ? 21 त अघि भान्जाले भनेको थियो त। दिप्सुलाई नै फेरि एक प्रश्न। नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छ? ए 15 प्रकारका, बी 32 प्रकारका, सी 35 प्रकारका, डी 21 प्रकारका।
डी।
डी गलत। डी न अघि नै तिनजना भन, तिनैजनाले गलत भनिसक्यो। यसको एन्सर चाहिँ अन्त्य मैले भन्नु पऱ्यो होइन।
35।
यसको सही एन्सर चाहिँ
म भनिदिन्छु 32।
32 प्रकारको।
32।
21 भनेर तिनजनाले नै 32 प्रकारको हो यो यसको एन्सर चाहिँ। अब यो सकियो। अब अर्को छ है, अर्को चाहिँ अप्सन छैन है, अप्सन बेगरको। अब यसमा चाहिँ अप्सनसँगकोमा चाहिँ अब छेन्नुङ भन्छ फर्स्ट, दिप्सु र बुवा परेर यही तिन तिन, उनीहरू सेकेन्ड सेकेन्ड। यो प्रश्न बनाएर सोध्नुपर्छ क्या। तिन तिन भयो। छेन्नुङ भन्छ 7 कि 6 हो? 7 7 7 7 13।
7।
7 छेन्नुङ भान्जाले डबलले जित्यो। छेन्नुङ भान्जा फर्स्ट, छेन्नुङ भान्जालाई पुरस्कार, छेन्नुङ भान्जालाई पुरस्कार 100 रुपियाँ।
4।
7।
हामीले पुरस्कार कति कति राखेको थियौँ? फर्स्टलाई एउटा एउटा प्रश्न सोध्छु अनि म पुरस्कार दिन्छु। दिप्सु र बुवालाई पनि सेकेन्ड, थर्ड र सेकेन्ड जुधाउनु पऱ्यो नि त। यहाँ फेरि अर्को दिदीले बनाउनु भएको छ अर्को। यहाँ चाहिँ अप्सन छैन, अप्सन बेगरको। दिप्सु र म यहाँ बुवालाई सोध्छु एउटा एउटा, कसले मिलाउँछ ऊ सेकेन्ड। ओके,
मैले सुन्नु नि।
तिमी त फर्स्ट भइहाल्यौ नि अब। अनि अब पूजा सोधौँ त।
बताइदिएर चाहिँ
ल बस न त्यहाँ, कता हिँडेको भन्छ नि ल हो, कता हिँडेको भन्छ तिमी?
वासरुम।
ल दिप्सु यता बुवा, दिप्सु यता हेर न। अब दुईजनालाई प्रश्न सोध्छु, फर्स्ट र सेकेन्ड को हुन्छ? दिप्सु हुन्छ कि बुवा हुन्छ है? अब म एउटा प्रश्न सोध्छु, दिप्सुलाई पहिला सोध्छु न त। नेपालको राष्ट्रिय, यहाँ चाहिँ अप्सन हुँदैन है, दिप्सुले भन्नुपर्छ। नेपालको राष्ट्रिय पक्षीको नाम के हो भन न।
अप्सन दिन्छु न त। काँडे भेकुर, चरचरे, डाँफे, मयुर, कुन चाहिँ हो?
May coming sir.
गलत। अब यही प्रश्न बुवालाई। नेपाल, तिमी यताउता नगर न भन्छ। नेपालको राष्ट्रिय पक्षीको नाम के हो?
डाँफे।
डाँफे। सही। यो बुवा सेकेन्ड भयो, दिप्सु थर्ड, भान्जा फर्स्ट, होइन? यति नै हो, यति नै हाम्रो भिडियोमा आजको लागि। अब पुरस्कार दिन्छौँ हामी, पुरस्कार वितरण गर्छौँ। फर्स्टदेखि सुरु। फर्स्टलाई 100 रुपिज, 100। हाम्रो फर्स्ट हुनुभएको छ छेनबुङ भान्जा।
भान्जा ताली खोइ।
छेनबुङ भान्जा फर्स्ट हुनुभएको छ। फर्स्टलाई 100 रुपियाँ हस्तान्तरण गर्न सक्छु। फर्स्ट छेनबुङ भान्जा, ताली पड्काउन।
Free to pay.
सेकेन्डलाई 20। Second हुनुभएको छ हाम्रो बुवा राई। बुवा राई सेकेन्ड। बुवालाई राईलाई पनि हस्तान्तरण 20 रुपियाँ।
हस्तान्तरण 20 रुपियाँ।
यहाँ ल 10 रुपियाँ
देऊ त।
हुन्छ। यो चाहिँ
आमे के हेर्ने
खानुहोस् 10को त यसको चाहिँ
दिप्टुलाई
10 पुरस्कार फेरि कम्ती कम्ती दियो भन्नुहुन्छ होला तपाईँहरूलाई, होइन?
थर्ड भएको छ।
फेरि फेरि अब यस्तो भिडियोहरू तपाईँहरूले हेरिदिनु भयो भने, माया गरिदिनु भयो भने फेरि हामी अझै, होइन, 100 100, 50 50, 500 500, 1000 1000को पुरस्कार दिएर खेल्छौँ। तर माया चाहिँ गरिदिनु पऱ्यो हजुरहरूले भन्दै यो पुरस्कार चाहिँ हाम्रो दिप्सना थर्ड हुनुभएको छ, 3 नम्बर। धेरै जान्नु भएको नि, अस्ति 2 आज 3, अर्कोचोटि भन्दा त दिप्सनाले 5 ल्याउनुहुन्छ,
अस्ति त तिन भएको थियो नि त।
अस्ति त तिन भएको थियो नि त।
ए 3। अब दिप्सनालाई पुरस्कार 10। ताली। आजको हाम्रो गेममा विनर हुनुभएको छ
विनर हुनुभएको छ।
छेनबुङ भान्जा, होइन?
सिक्नु
छेनबुङ भान्जा। अनि सेकेन्ड हुनुभएको छ बुवा राई। बुवा राईले आज अलिक मिलाएन धेरै, किन हो? अनि दिप्सुले 3टा मिलाउनु भयो, बुवाले 4वटा, दिप्सु भान्जाले ए छेनबुङ भान्जाले 7वटा।
सातवटा।
हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो भन्दै आजलाई सबैजना ल अर्कोचोटि फेरि पापान्जयको बाजी लिएर हामी फिल्डमा उत्रिनेछौँ। हस् त, बाई बाई।